एकादेशमा धेरै वर्ष पहिलेको कुरा हो। तराई क्षेत्रमा चारकोसे झाडी भनेर चिनिने एउटा विशाल र घना जङ्गल थियो। त्यो जङ्गल आजको जस्तो पातलो थिएन। यो पूर्वदेखि पश्चिमसम्म फैलिएको हरियो समुद्र जस्तै थियो। आकाश छुने साल, सिसौ र खयरका रुखहरूले घामका किरणहरूलाई समेत जमिनमा खस्न दिँदैनथे। जङ्गलको बीचबाट कञ्चन पानी बग्ने ससाना खोल्साहरू थिए, जहाँ जनावरहरू निर्धक्क भएर पानी पिउँथे। त्यहाँको वातावरणमा एक किसिमको अद्भुत सङ्गीत थियो। बिहानीको समयमा कोइलीको कुहु कुहु, मयूरको नाच र मृगका बथानहरूको चञ्चलताले जङ्गललाई स्वर्ग जस्तै बनाएको थियो। जङ्गलको छेउमा एउटा सानो मानवीय बस्ती थियो। माटोले पोतेका साना घरहरू, खरले छाएका छानाहरू र गोठमा बाँधिएका गाईबस्तुहरू। त्यहाँका मानिसहरूको जीवन जङ्गलसँगै आश्रित थियो। उनीहरू जङ्गललाई वन देवी मानेर पूजा गर्थे। जनावर र मानिसबीच एक किसिमको अघोषित सम्झौता थियो। दुवैले एक अर्काको सीमा नाग्दैनथे। तर यो शान्ति सधैँभरि टिक्न सकेन। एक दिन त्यो शान्त जङ्गलको जमिन एक्कासी थर्किन थाल्यो। धुम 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 गर्दै ठूला पाइलाको आवाज टाढैबाट सुनियो। रुखका हाँगाहरू भाँचिएका आवाजहरू आए। चराहरू डरले चिच्याउँदै आकाशमा उडे। मृगहरू सास रोकेर झाडीमा लुके। त्यो आवाज अरू कसैको नभएर गजराजको थियो। गजराज एउटा विशालकाय जङ्गली हात्ती। गजराज सामान्य हात्ती थिएन। उसको शरीर पहाडको थुमको जस्तै अग्लो र विशाल थियो। उसका दुईवटा दाराहरू टलक्क टल्किएका, लामा लामा र तीखा थिए, जसले ठूला ठूला रुखहरूलाई एकै झड्कामा उखाल्न सक्थे। उसको रङ कालो चट्टान जस्तै चम्किलो थियो। निधार फराकिलो थियो, जसमा उसको शक्ति र अहङ्कार दुवै झल्किन्थ्यो। उसको एउटा गर्जनले मात्र पनि जङ्गलका हिंस्रक बाघ र भालुहरूलाई समेत थर्कामान बनाउँथ्यो। गजराज यो जङ्गलमा नयाँ थियो। ऊ आफ्नो पुरानो बथानबाट निकालिएको वा बथान छोडेर एक्लै हिँडेको मत्ता उन्मत्त भाले हात्ती थियो। उसलाई आफ्नो शक्तिको अत्यन्तै घमण्ड थियो। उसलाई लाग्थ्यो, यो पृथ्वीमा म भन्दा बलियो कोही छैन। म जे चाहन्छु त्यो गर्न सक्छु। मेरो बाटो छेक्ने साहस कसैसँग छैन। जङ्गलमा प्रवेश गर्न साथ उसले आफ्नो आतंक सुरु गर्यो। बिना कारण उसले साना रुखहरू सुँडले बेरेर भाँचिदिन थाल्यो। भर्खरै फुलेका फूलका बोटहरूलाई कुल्चेर धुल्लो पिठो पारिदियो। बाँदरहरू बस्ने रुखलाई हल्लाएर उनीहरूलाई खसाइदियो। नदीमा गएर पानी पिउनुको साटो उसले हिलो पानीमा पसेर मुहान नै धमिलो बनाइदियो, जसले गर्दा साना जनावरहरूले सफा पानी पिउन पाएनन्। गजराजको आगमनसँगै जङ्गलको कानुन बदलियो। अब त्यहाँ सहअस्तित्व होइन, त्रासको राज चल्न थाल्यो। गजराजको दिनचर्या नै अरूलाई दुःख दिनुमा बित्न थाल्यो। ऊ बिहानै उठ्थ्यो र ठूलो आवाजमा चिच्याउँथ्यो, जसको आवाजले जङ्गलको छेउमा रहेका गाउँका केटाकेटीहरू तर्सिएर आमाको काखमा लुक्थे। गाउँलेहरू पनि गजराजको आतंकबाट पीडित बन्न थाले। रातको समयमा गजराज गाउँ पस्थ्यो। किसानहरूले महिनौं लगाएर फलाएको धान र मकैका बालीहरू एकै रातमा सखाप पारिदिन्थ्यो। मानिसहरू राति सुत्न सक्दैनथे। उनीहरू टिन ठटाएर, आगो बालेर वा होहो गर्दै कराउँथे। तर गजराजलाई यसको कुनै प्रभाव थिएन। उल्टै ऊ मानिसहरूको घरको भित्ता भत्काइदिन्थ्यो र भकारीमा राखेको धान खाइदिन्थ्यो।
यो राक्षस हो, हात्ती होइन, गाउँका बुढापाकाहरू भन्थे। यसले हामीलाई बाँच्न दिने भएन नि। जङ्गलभित्रको अवस्था झन दयनीय थियो। खरायो, मुसा, लोखर्के र साना चराचुरुङ्गीहरूको जीवन नर्क जस्तै भएको थियो। गजराज हिँड्दा भुइँ नहेरी हिँड्थ्यो। कतिपय साना जीवहरू उसका विशाल पाइलामुनि परेर किचिए। कतिपय गुणहरू खसेर नष्ट भए। एक दिन एउटा सानो मृगको पाठो झाडीमा लुकिरहेको थियो। गजराज त्यही बाटो आयो। मृगकी आमाले टाढैबाट भाग भाग भन्ने सङ्केत गरिन्, तर पाठो डरले काँपेर हलचल गर्नै सकेन। गजराजले त्यो पाठोलाई देख्यो। दया देखाउनुको साटो उसले आफ्नो सुँडले नजिकैको एउटा ठूलो हाँगा भाँचेर पाठोको नजिकै फालिदियो। पाठो थोरैले बच्यो, तर त्यो त्रासले ऊ बिरामी पर्यो। गजराज भने आफ्नो शक्ति प्रदर्शन गर्न पाएकोमा खुसीले गर्जियो। हेर्नुहोस् त, एउटा लाटे कसोरोले रातिको सभामा भन्यो, यो हात्तीलाई कसैले रोक्न सक्दैन। यसले त पुरै जङ्गल सखा पार्ने भयो। को जाने उसको अगाडि? स्यालले काँप्दै उत्तर दियो। बाघ त उसको बाटो छोडेर हिँड्छ भने हामी जस्ता सानाको के औकात? सबै जनावरहरू निराश थिए। उनीहरूले वन देवीलाई पुकारे, तर गहतराजको अहङ्कार झन झन बढ्दै गयो। उसले आफूलाई जङ्गलको अघोषित राजा घोषित गरिसकेको थियो। सिंह वा बाघलाई राजा मान्ने परम्परालाई तोड्दै उसले भन्यो, जसको शरीर ठुलो, जसको बल धेरै, उही राजा। आजदेखि यो जङ्गल मेरो हो। यही जङ्गलको एउटा कुनामा एउटा पुरानो सालको रुखको जरामुनि एउटा बेग्लै संसार थियो। त्यहाँ कमिलाहरूको एउटा ठूलो बस्ती थियो। बाहिरबाट हेर्दा त्यो केवल माटोको सानो थुप्रो जस्तो देखिन्थ्यो, तर भित्र भने त्यो कुनै ठूलो दरबारभन्दा कम थिएन। त्यहाँ हजारौं कमिलाहरू बस्थे। उनीहरूको जीवन अत्यन्तै अनुशासित थियो। उनीहरूका लागि काम नै पूजा थियो र समूह नै शक्ति थियो। यो बस्तीको नेतृत्व एउटा बुढो, अनुभवी र ज्यादै बुद्धिमानी कमिलाले गर्थ्यो, जसको नाम थियो सिपी। सिपी आकारमा एकदमै सानो थियो, कालो रङको, तर उसको विचार भने हिमालय जस्तै अग्लो थियो। उसले जीवनमा धेरै वसन्त र वर्षा देखेको थियो। उसले सधैँ आफ्ना साथीहरूलाई सिकाउँथ्यो, संसारमा कोही पनि सानो वा ठुलो हुँदैन। आकारले होइन, कर्म र बुद्धिले महानता निर्धारण गर्छ। कमिलाहरू बिहानैदेखि लाइन लागेर खानाको खोजीमा निस्कन्थे। उनीहरूले कहिल्यै कसैलाई दुःख दिँदैनथे। उनीहरू मरेका किरा फट्याङ्ग्रालाई सफा गरेर जङ्गललाई स्वच्छ राख्न मद्दत गर्थे। उनीहरूले जम्मा गरेको माटोले जमिनलाई मलिलो बनाउँथ्यो। जङ्गलको सन्तुलनमा उनीहरूको भूमिका अदृश्य तर महत्त्वपूर्ण थियो। सिपीले गजराजको आतङ्कबारे सुनेको थियो। जमिन थर्किँदा उसले आफ्ना साना साथीहरूलाई सुरक्षित स्थानमा लैजान्थ्यो। हजुरबा, एउटा सानो कमिलाले सिपीलाई सोध्यो, त्यो हात्ती किन त्यति दुष्ट छ? के ठुलो हुनु भनेकै अरूलाई दुःख दिनु हो? सिपीले गम्भीर हुँदै उत्तर दियो, होइन बाबु, ठुलो हुनु भनेको त झन ठुलो जिम्मेवारी हुनु हो। जसरी एउटा ठुलो रुखले धेरैलाई छाया दिन्छ, त्यसरी नै शक्तिशालीले कमजोरको रक्षा गर्नुपर्छ। तर जब शक्ति र घमण्ड मिल्छन्, तब बुद्धि नष्ट हुन्छ। गजराज अहिले त्यही नशामा छ। सिपीलाई थाहा थियो कि ढिलो वा चाँडो गजराजको त्यो अन्धो घमण्ड उनीहरूको दैलोसम्म आइपुग्नेछ। त्यसैले उसको आफ्नो बस्तीको सुरक्षा व्यवस्था कडा गर्न लगाइएको थियो। तर उसलाई यो पनि थाहा थियो कि हात्तीको एक पाइलासँग लड्न उनीहरूको माटोको घर पर्याप्त छैन। उनीहरूलाई अरू नै केही हतियार चाहिन्थ्यो, धैर्य र बुद्धि। एक दिनको कुरा हो, मध्याहको समय थियो। घाम चर्को थियो। कमिलाहरू जाडोको लागि खाना जम्मा गर्न व्यस्त थिए। उनीहरूको लामो ताती एउटा मरेको फट्याङ्ग्रालाई तान्दै आफ्नो गोलोतिर लैजाँदै थियो। अचानक जमिन भुइँचालो आए जस्तै हल्लियो। रुखका पातहरू खसे, चराहरू उडे। कालो पहाड जस्तो छाया कमिलाको बस्तीमाथि पर्यो। गजराज त्यही बाटोमा आइपुगेको थियो। गजराजले बाटोमा हिँडिरहेका कमिलाहरूको ताती देख्यो। उसलाई एक्कासी रमाइलो गर्ने मुड चल्यो। उसले आफ्नो लामो सुँडमा पानी भरेर ल्याएको थियो। फू गर्दै उसले त्यो पानीको फोहरा कमिलाहरूको तातीमा हान्यो। बिचरा कमिलाहरू पानीको बेगले यत्रतत्र छरिए। उनीहरूको खाना बग्यो। कतिपय कमिलाहरू घाइते भए। यतिले मात्र गजराजको चित्त बुझेन। ऊ कमिलाको गोलो नजिकै गयो र आफ्नो विशाल खुट्टा उचाल्यो। ऊ त्यो मेहनतले बनाएको घरलाई कुल्चिन चाहन्थ्यो। पर्खनुहोस् महाराज, एउटा सानो तर तीखो आवाज सुनियो। गजराज टक्क रोकियो। यत्रो जङ्गलमा उसलाई रोक्ने वा आदेश दिने हिम्मत कसले गर्यो? उसले यताउता हेर्यो, कोही देखेन। तल हेर्नुहोस्, म यहाँ छु, आवाज पुनः आयो। गजराजले आँखा तन्काएर तल हेर्यो। त्यहाँ सिपी एउटा सानो ढुङ्गामा चढेर निडर भई उभिएको थियो। गजराजले जोडले हाँस्यो। उसको हाँसोले जङ्गल नै थर्कियो। हा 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 हा, एउटा सानो कमिला, तिमीले मलाई रोक्ने? तिमीलाई थाहा छ म को हुँ? म यो जङ्गलको राजा गजराज हुँ। सिपीले विनम्रतापूर्वक भन्यो, गजराजजी, मलाई थाहा छ तपाईँ कति शक्तिशाली हुनुहुन्छ, तर यो बाटोमा हाम्रो घर छ। हामी हजारौं जीवहरू यहाँ बस्छौँ। कृपया अर्को बाटो गइदिनुहोस् न। शक्ति रक्षाको लागि हो, विनाशको लागि होइन। गजराजको अहंकारमा चोट पुग्यो। एउटा किराले उसलाई नैतिकताको पाठ सिकाउने? उसले क्रोधित हुँदै भन्यो, ए तुच्छ प्राणी, तिमी मलाई सिकाउने? म जहाँ चाहन्छु त्यहीँ टेक्छु। म जे चाहन्छु त्यही गर्छु। तिमीहरू जस्ता कमजोरहरू किच्चिनकै लागि जन्मेका हौ। सिपीले फेरि सम्झायो, घमण्ड नगर्नुहोस् महाराज, समय बलवान हुन्छ। कहिलेकाहीँ सानो देखिने कुराले पनि ठूलो घाउ दिन सक्छ। हामीलाई नजिस्काउनुहोस्। धम्की? गजराज गर्ज्रियो, तँलाई मेरो शक्तिको परिचय चाहिन्छ होइन? ल हेर। यति भन्दै गजराजले रिसले आफ्नो अगाडिको खुट्टा जोडले भुइँमा बजार्यो। कमिलाको गोलोको बाहिरी भाग भत्कियो, धुलो उड्यो, धेरै कमिलाहरू पुरिए। सिपी पनि उछिटिएर पर पुग्यो। गजराजले उपहास गर्दै भन्यो, देखिस् मेरो शक्ति? आज मेरो मुड राम्रो छ, त्यसैले ज्यान बक्सिस दिए। भोलि बिहानसम्म तिमीहरू यहाँबाट सबैजना भागिसक्नु, नत्र म यो पुरै बस्तीमा आगो लगाइदिनेछु। यति भन्दै गजराज अर्को रुख भाँच्दै पुच्छर हल्लाउँदै त्यहाँबाट हिँड्यो। गजराज गएपछि कमिलाको बस्तीमा रुवावासी चल्यो। धेरै साथीहरू घाइते भएका थिए। उनीहरूको वर्षौंको मेहनत माटोमा मिलेको थियो। सबैजना डराएका थिए। अब हामी के गर्ने? एकजना कमिलाले रुँदै भन्यो, हामी त्यो राक्षससँग कसरी लड्न सक्छौँ? हामी यहाँबाट बसाइ सरौँ। हो हो, भागौँ, ऊ भोलि पक्कै आउँछ, अर्काले थप्यो। तर सिपी शान्त थियो। उसको मनमा पीडा थियो, तर आँखामा अठोटको आगो बलिरहेको थियो। उसले सबैलाई जम्मा गर्यो। साथीहरू हो, शान्त हुनुहोस्। सिपीको आवाजमा कमान्डरको जस्तो दम थियो। भाग्ने भनेको कायरहरूले हो। यो जङ्गल हाम्रो पनि हो, यो माटो हाम्रो पनि हो। यदि आज हामी भाग्यौँ भने उसले हामीलाई जहाँ गए पनि लखेट्नेछ। अत्याचार सहनु पनि अपराध हो। तर हजुरबा, ऊ पहाड जत्रो छ, हामी बालुवाको कण जस्ता छौँ, कसरी लड्ने? सिपीले मुस्कुराउँदै भन्यो, तिमीहरूले उसको शरीर देख्यौ, तर उसको कमजोरी देखेनौ। आकार ठूलो हुनु मात्र शक्ति होइन, एकता र बुद्धि ठूलो शक्ति हो। उसलाई आफ्नो बलमा घमण्ड छ र हामीलाई हाम्रो एकतामा विश्वास छ। हामी भोलि उसलाई पाठ सिकाउने छौँ। सिपीले आफ्नो योजना सुनायो। त्यो योजना शक्ति प्रदर्शनको थिएन, त्यो योजना गुरिला युद्धको थियो। हामी उसलाई बाहिरबाट होइन, भित्रबाट आक्रमण गर्नेछौँ, सिपीले भन्यो। हात्तीको सबैभन्दा ठूलो हतियार उसको सुँड हो र त्यही उसको सबैभन्दा कमजोर अङ्ग पनि हो। रातभरि कमिलाहरू सुतेनन्। उनीहरूले घाइतेहरूको उपचार गरे र भोलिको लागि तयारी गरे। खबर जङ्गलका अन्य साना जीवहरू मौरी, बारुला र अरिङ्गालहरू कहाँ पनि पुग्यो। उनीहरूले पनि कमिलाहरूलाई साथ दिने बाचा गरे। यो लडाईँ अब कमिलाको मात्र थिएन, यो स्वाभिमानको लडाईँ थियो। भोलिपल्टको बिहान सूर्य उदाउँदै थियो, तर आजको घाममा अर्कै राव थियो। गजराज सधैँको जस्तै शानका साथ जङ्गलमा देखा पर्यो। उसले सोचेको थियो कमिलाहरू डराएर भागिसके होलान्। ऊ सिधै कमिलाको गोलोतिर लाग्यो। खोइ ती साना किराहरू, आज म यिनीहरूको वंश नै सिद्ध्याउँछु, उसले मनमा नै सोच्यो। ऊ गोलो नजिकै पुग्यो। त्यहाँ सुनसान थियो। ह ह ह, डराएर भागेछन्, उसले सोच्यो। ऊ थाकेको थियो, त्यसैले नजिकैको ठुलो बरको रुखमुनि सुस्ताउन थाल्यो। बिस्तारै उसको आँखा लोलाउन थाले। तराईको तातो हावा चलिरहेको थियो। गजराज गहिरो निन्द्रामा पर्यो। उसको लामो सुँड जमिनमा लत्रिएको थियो। उसको ठूला कान बिस्तारै हल्लिन बन्द भयो। यही मौकाको पर्खाइमा थिए सिपी र उसको फौज। अट्याक! सिपीले सङ्केत गर्यो। हजारौं कमिलाहरूको फौज कुनै आवाज नगरी रातो कार्पेट ओछ्या जस्तै अगाडि बढ्यो। उनीहरू गजराजको शरीरमाथि चढ्न थाले। गजराजको छाला बाक्लो थियो, त्यहाँ टोक्नुको कुनै अर्थ थिएन। सिपीको निशाना अन्तै थियो। सिपीको नेतृत्वमा सयौं लडाकु कमिलाहरू गजराजको लामो सुँडको प्वालभित्र पसे। केही कानभित्र पसे, केही आँखाको नजिक पुगे। जब कमिलाहरू सुँडको एकदमै भित्र संवेदनशील कोमल मासु भएको ठाउँमा पुगे, सिपीले आदेश दियो, अब टोक्नुहोस्, जति सक्दो बल लगाएर टोक्नुहोस्। एकैचोटि सयौं कमिलाहरूले गजराजको सुँडको भित्री भागमा आफ्नो तीखो दारा गाडे। चिघाङ गरेर गजराज निन्द्राबाट बिउजियो।
सुरुमा उसलाई लाग्यो कुनै सपना होला, तर त्यो पीडा सपना थिएन। सुँडभित्र आगो बले जस्तो भयो। उसले सुँड जोडले भुइँमा बजार्यो। फ्याँ फ्याँ गर्दै हावा बाहिर फाल्यो। केही कमिला निस्किए, तर धेरै जसो भित्रै टाँसिएर टोकिरहेका थिए। जति गजराज छटपटाउँथ्यो, कमिलाहरू उति नै भित्र पस्दै टोक्दै थिए। गजराज बौला जस्तै भयो। ऊ उठ्यो र जङ्गलमा दौडिन थाल्यो। ऊ कहिले रुखमा टाउको ठोक्थ्यो, कहिले सुँडलाई पानीमा डुबाउँथ्यो, तर पीडा कम भएन। त्यो पीडा बाहिरको घाउ जस्तो थिएन। त्यो नसा नसामा फैलिएको चर्याउने पीडा थियो। मलाई बचाऊ, मलाई बचाऊ। जङ्गलको राजा भनिने गजराज आज एउटा सानो बच्चो जस्तै रोइरहेको थियो। उसको आँखाबाट आँसु बग्यो। उसका ठूला कानहरू रातो भए। उसले आफ्नो विशाल शरीरलाई जमिनमा पछार्यो, लडीबुडी खेल्यो। धुलोले उसको शरीर खरानी जस्तै भयो। जङ्गलका अन्य जनावरहरूले टाढेबाट यो दृश्य हेरिरहेका थिए। उनीहरूलाई विश्वास नै लागिरहेको थिएन कि त्यत्रो पहाड जस्तो हात्तीलाई साना कमिलाहरूले नाच्न बाध्य बनाएका थिए। गजराजको सास फुल्यो। उसको शक्ति, उसको घमण्ड, उसको अहङ्कार सबै त्यो सानो कमिलाको टोकाई अगाडि पानी पानी भयो। उसलाई महसुस भयो कि अब ऊ मर्छ। उसको सुँड सुन्निएर ठूलो भएको थियो। अन्त्यमा ऊ थचक्क जमिनमा बस्यो। उसले हार मान्यो। म हारे, म हारे, गजराजले कमजोर स्वरमा भन्यो। तिमीहरू जो हौ, कृपया बाहिर निस्क, मलाई माफ गरिदेऊ। म मेरो गल्ती स्वीकार गर्छु। गजराजको आवाजमा साँच्चीकै पश्चाताप थियो। उसको घमण्डको शिर निहुरिएको थियो। सिपीले सुँडभित्रबाट आफ्ना साथीहरूलाई टोक्न रोक्ने आदेश दियो। ऊ बिस्तारै सुँडको टुप्पोमा आएर बस्यो। गजराज, सिपीले भन्यो, के तिमीलाई अझै पनि लाग्छ कि हामी साना जीवहरू कमजोर छौँ? गजराजले आँसु झार्दै भन्यो, होइन, मैले बुझेँ, मैले ठुलो भूल गरेँ। मलाई मेरो शरीर र शक्तिको घमण्ड थियो, तर आज तिमीहरूले देखाइदियो कि दुःखको दिनको लागि ठुलो हुनु पर्दैन। मलाई माफ गरिदेऊ सिपी, म अब कहिल्यै कसैलाई दुःख दिने छैन। सिपी दयालु थियो। उसलाई थाहा थियो कि शत्रुलाई हराउनु मात्र ठुलो कुरा होइन, शत्रुलाई मित्र बनाउनु ठुलो कुरा हो। हामी तिमीलाई छोड्छौँ गजराज, तर याद राख, यो जङ्गल तिम्रो मात्र होइन, हामी सबैको हो। यहाँ एउटा कमिलाको पनि उत्तिकै अधिकार छ जति एउटा हात्तीको छ। यदि तिमीले आफ्नो वचन तोड्यौ भने हामी फेरि आउनेछौँ। म बाचा गर्छु, गजराजले कान समातेर भन्यो साङ्केतिक रूपमा। आजदेखि म यो जङ्गलको रक्षक बन्नेछु, भक्षक होइन। म साना जीवहरूको पनि रक्षा गर्नेछु। त्यसपछि कमिलाहरू एक एक गर्दै गजराजको सुँड र कानबाट बाहिर निस्किए। गजराजले लामो सास फेर्यो। उसले सिपीलाई सुँडले होइन, मनले ढोग्यो। त्यो दिनदेखि जङ्गलको रूप फेरियो। गजराज साँच्चीकै बदलियो। ऊ अब जङ्गलमा हिँड्दा एकदमै ध्यान दिएर पाइला टेक्थ्यो, कतै कुनै पनि किरा नकुल्चियोस् भनेर। उसले अग्लो रुखबाट फलहरू टिपेर साना जनावरहरूलाई खसाइदिन थाल्यो। यदि कुनै हिंस्रक जनावरले साना मृग वा खरायोलाई दुःख दिन खोज्यो भने गजराज पर्खाल बनेर उभिन्थ्यो। गाउँलेहरू पनि छक्क परे। हिजोसम्म खेतबारी बिगार्ने हात्ती अब गाउँको सिमानामा पहरेदार जस्तै बस्न थाल्यो।
मानिसहरूले उसलाई गणेशको रूपमा मानेर माया गर्न थाले। सिपी र गजराजको मित्रता जङ्गलभरि प्रसिद्ध भयो। उनीहरूले सबैलाई एउटा ठूलो पाठ सिकाए, सहयोग र मेलमिलापमा नै असली सुख छ। यसरी एउटा घमण्डी हात्तीको अहङ्कारलाई एउटा सानो कमिलाले चकनाचुर पारिदियो। चार कोसे झाडीमा फेरि शान्तिको सङ्गीत गुन्जिन थाल्यो। खोलाहरू कञ्चन बग्न थाले र हावामा डरको सट्टा प्रेमको सुगन्ध फैलियो। यो कथाले हामीलाई युगौँदेखि एउटै सत्य सिकाइरहेको छ, घमण्डको नतिजा। घमण्डले मानिसको अथवा जनावरको बुद्धि नष्ट गर्छ र अन्त्यमा पतनको बाटोमा लैजान्छ। जतिसुकै शक्तिशाली भए पनि घमण्ड गर्नु हुँदैन। साझा अस्तित्व। यो सृष्टिमा सबैको आफ्नै महत्त्व छ। सियोको काम तरबारले गर्न सक्दैन। कसैलाई पनि सानो वा कमजोर ठानेर हेप्नु हुँदैन। र अन्तमा एकतामा बल। एक्लै हुँदा कमजोर लाग्ने कमिलाहरू जब एक भए तब पहाड जस्तो हात्ती पनि झुक्यो। सङ्गठन र एकता नै सबैभन्दा ठूलो शक्ति हो। त्यसैले भनिन्छ, नठान्नु है आफूलाई ठूलो, एक दिन पक्कै भइन्छ धुलो। धन्यवाद। प्रिय मित्र, तपाईलाई यो कथा कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। कथालाई अन्तिमसम्म सुनिदिनु भएकोमा हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। साथै यो कथालाई लाइक गरिदिनु भएर सक्दो सेयर गरिदिनु हुन अनुरोध पनि गर्दछु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने वा अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सहायता गरिदिनुहोस्। साथै बेल नोटिफिकेसन आइकनलाई पनि अन गरेर राखिदिनुहोस्। यस्तै रोचक र सन्देशमूलक जानकारीमूलक कथाहरू लिएर फेरि आउनेछु। तबसम्मका लागि बिदा हुन्छु। हवस् त, नमस्कार।